ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको दर्शन अन्तर्गत विभूति पादको अहिले हामीहरू चाहिँ पहिलो, दोस्रो र तेस्रो पनि चाहिँ हामीले एकैसाथमा यसको चाहिँ हामीले पहिलोमा चाहिँ धारणा, पहिलो एक नम्बरको सूत्रमा धारणा, दोस्रो नम्बरमा चाहिँ ध्यान, अनि तेस्रो नम्बरको सूत्रमा चाहिँ समाधि। यो तिनवटा फरक फरक यहाँ सूत्रमा वर्णन गरिएको छ, तर यो छुट्टै भए पनि एउटै र एउटै भए पनि छुट्टै छुट्टै जस्तो चाहिँ यस्तो बुझाइमा हुन्छ। किनकि धारणा भन्ने बित्तिकै त्यसमा ध्यान भन्ने हुँदैन, ध्यान भन्ने बित्तिकै त्यसमा फेरि समाधि हुँदैन। र यो धारणा, ध्यान र समाधि जब एउटै ठाउँ मिल्छ त्यो चाहिँ विशेष चाहिँ अष्टाङ्ग योगको सर्वोच्च उच्च शिखर भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अहिले विशेष गरेर हामी ध्यानकै विषयमा केही चर्चा गर्ने यसैको सेरोफेरोमा हामी यात्रा गरिरहेका छौँ। अगाडि हामीले साक्षी ध्यानको लागि चाहिँ जो साक्षी बनेर चाहिँ हामीहरूले बस हेरिदिनुहुन्छ, यो हामी जतिसुकै चतुर चलाक बाठो जान्ने बुझ्ने आफूले आफूलाई यसरी चाहिँ हामी भन्छौँ, तर यहाँ चाहिँ मैले सोचेको, मैले चाहेको, मैले जुन आँटेको कुरा हो त्यो चाहिँ के पनि हुँदैन, के पनि भएको छैन र हुँदै हुँदैन। त्यो चाहिँ यहाँ त्यही हुन्छ, देशकाल र परिस्थिति अनुसार युगले के चाहेको छ, युगले के मागेको छ, युगले के खोजेको छ, युगले के गर्न र गराउन खोजेको छ, त्यो बनिदिनु पर्ने हुन्छ यहाँ चाहिँ। अब यही हो सबैभन्दा ठुलो समस्या नै यही हो। हामी चाहिँ आफ्नो अनुकूल बनाउन खोज्छौँ, मैले भने जस्तो हुनुपर्छ, मैले चाहे जस्तो हुनुपर्छ भनेर चाहिँ हामी चाहिँ यो सोच्छौँ, तर यहाँ हुन्छ अर्कै। यहाँ यो युगले के चाहन्छ र युगले के चाहेको छ, युगले के गर्न गराउन खोज्यो त्यही हुन्छ, त्यो भएरै छाड्छ। त्यो चाहिँ अधिकांश घटनाहरू बस युगले, समयले, परिस्थितिले, आवश्यकताले के चाहिन्छ, के हुनुपर्छ, त्यो हुन्छ हुन्छ। त्यो मैले जतिसुकै जतिसुकै प्रयत्न गरौँ, प्रयास गरौँ, बस म चाहिँ एउटा नाटकको चाहिँ एउटा पात्र बनेर त्यो मैले कुन चाहिँ के चाहिँ गर्नुपर्ने छ बस मैले गरिदिनुपर्छ। मैले त्यसलाई मैले चाहिँ खुसी साथ गरौँ या त्यसलाई चाहिँ मैले चाहिँ रोई रोई गरौँ या हाँसी हाँसी गरौँ। म चाहिँ जस्तो एउटा नाटकमा चाहिँ मैले चाहिँ मलाई एकदमै रुन्चे त्यस्तो पात्रको चाहिँ मैले अभिनय गर्नु पर्यो भने अब मैले त्यो गर्नै पर्यो त्यहाँ चाहिँ, किनकि त्यो नाटकले चाहिँ खोजेको चाहेको जुन चाहिँ हरेक पात्रले आफ्नो आफ्नो चाहिँ त्यहाँ कर्तव्य निभाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ। त्यो यो कुरालाई जसले चाहिँ बुझ्दछ, बुझेको छ, अब उसलाई चाहिँ चित्त दुख्दैन, उसलाई दुःख लाग्दैन, उसलाई चाहिँ ऊ झर्को लाग्ने, रिसाउने अनि आत्तिने, डराउने भन्ने नै हुँदैन। जसले यो कुरालाई चाहिँ बुझेको छ, अब उसले त एकदमैसँग चाहिँ युगले मागेकै यही छ, युगले मलाई चाहिँ यहाँ चाहिँ रोगी बनाउन चाहेको छ भने म रोगी बन्नु पर्यो त। युगले मलाई चाहिँ गरिब बनाउने चाहिँ मलाई चाहिँ त्यो चाहिँ जिम्मेवारी दिएको छ भने म गरिब बन्नु पर्यो त। युगले मलाई चाहिँ के बनाउन खोजेको छ, के बनाउन चाहेको छ, त्यो चाहिँ नि मैले बनिदिनुपर्छ। किनकि युगले, समयले, आवश्यकताले, परिस्थितिले, प्रकृतिले, परमात्माले यहाँ कसैको पनि कुभलो चाहेको छैन र चाहेको हुँदैन। यो एकदमै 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 यो चाहिँ जसले चाहिँ नि आफ्नो सन्तान बनायो, उसले आफ्नो सन्तानलाई चाहिँ बिग्रियोस्, नराम्रो होस्, दुःख पाओस् भनेर चाहेको हुन्छ र? चाहेको हुँदैन त्यो चाहिँ। तर खालि हो के त भन्दाखेरिमा म चाहिँ नि पूर्वतिर चाहिँ नि जानुपर्ने, मलाई जबरजस्ती चाहिँ पश्चिमतिर चाहिँ मलाई चाहिँ नि तानेर चाहिँ उतातिर लगिरहेको छ मलाई चाहिँ। अब यही हो दुःख। म चाहन्थेँ पूर्वको बाटो हिँड्नलाई, तर मलाई चाहिँ परिस्थितिले चाहिँ मलाई यस्तो बाध्य गराइदिन्छ कि म पश्चिमतिर खुरुखुरु लुरु लुरु नचाहँदा नचाहँदा पनि हिँड्नुपर्ने हुन्छ। भएको यति मात्रै हो यहाँ चाहिँ। र यो कुरालाई चाहिँ यदि बुझिदियो भनेदेखि चाहिँ नि मैले चाहिँ नि जे चाहिँ नि अहिले गर्नुपर्ने छ, मलाई रोग लाग्यो अरे ल भने लाग्यो त, अब रोग लाग्यो, लाग्न दिने त। अब हामीले प्राकृतिक चिकित्सा पढ्दाखेरिमा त्यहाँ चाहिँ हामीले चाहिँ रोग भनेको मित्र हो भनेर पढ्नुपर्छ हामीले चाहिँ त्यहाँ चाहिँ। अब अहिले सबैको अधिकांश मानिसको बुझाइमा रोग भनेको त शत्रु भनेर चाहिँ हामी मानिरहेको हुन्छ। जसले रोगलाई मित्रको रूपमा मानेको छ, मान्छ भने अब उसको लागि चाहिँ यो रोग चाहिँ नि उसको लागि त ठुलो वरदान बन्न सक्छ यो चाहिँ। जस्तो चाहिँ नि एउटा ज्वलन्त उदाहरण मेरो आफ्नै चाहिँ जीवनीमा घटेको। म युवा अवस्थाको समयमा मलाई दमको रोगले चाहिँ नि साह्रै दुःख दियो, असाध्यै। युवा अवस्थामा म त्यतिखेर 35 पनि नागेको थिइनँ होला, म चाहिँ 30-32देखि 35 वर्षको बिचको उमेरमा स्या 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 हुने, दुई पाइला हिँडेको त एकदम श्वास फुलेर आउने, छाती पोलेर आउने, खोकी लागेपछि त्यो खोकी टक्कै रोकिने नरोकिने, ख्वाङ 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 ख्वाङ। त्यस्तो युवा अवस्थामा चाहिँ त्यो यति गाह्रो भयो मलाई, यति समस्या भयो, यति समस्या भयो। अब अहिले चाहिँ नि मैले नढाँटिकन मैले भन्नु पर्यो भनेर मैले धेरैलाई भन्छु पनि, म चाहिँ यो धेरैले सोध्छन्, कतिपय पत्रकारहरूले सोध्छन् पनि, तपाईँको गुरु को हो, कहाँबाट सिक्नुभयो, कसरी यो विषयमा प्रवेश गर्नुभयो भने यस्ता यस्ता प्रश्नहरू गर्छन्, विशेष गरेर चाहिँ नि पत्रकारहरू चाहिँ नि र अरूले पनि चाहिँ।
र हुन त मेरो गुरु परमानन्द सरस्वती हुनुहुन्छ, मेरो स्वयं माताजी पनि मेरो गुरु मध्येको एकजना गुरु मान्छु म चाहिँ। भने मेरो वास्तवमा मेरो गुरु भनेको यो रोग हो। यदि त्यो समयमा मलाई चाहिँ नि त्यो दमको रोग नलाइदिएको भएदेखि, त्यो दमको रोगले म दुखी नभएको भएदेखि, त्यो दमको रोगको कारणले म यति पीडित र यति दुखी थिएँ म चाहिँ, यो जगत र यो संसार त त्यतिखेर त मेरो लागि एउटा बोझ बनेको थियो। त्यो चाहिँ सकि नसकी भारी बोक्नु परेको थियो मैले चाहिँ। कस्तो गाह्रो, कति गाह्रो, कति कठिन। त कुनै पनि औषधिले त छुँदै नछुने। डाक्टरहरूले भन्छन् यो दमको रोग, त्यो पनि अझ वंशज, मेरो त वंशज रोग, मेरा सबै मेरो आफ्नो पितादेखि लिएर मेरो काइना बाउ, ठाइना बाउ, कान्छा बाउ सबै चाहिँ दमका रोगी। यो चाहिँ वंशज चाहिँ रोग त यस्तो दम त दम गएपछि मात्रै दम ठिक हुन्छ भन्थे ती डाक्टहरूले, जसका म चिकित्साको लागि उपचारको लागि चाहिँ सहयोग माग्न जान्थेँ म चाहिँ। अनि त्यसपछि चाहिँ अब मैले चाहिँ अब म आफै केही गर्नुपर्छ अब चाहिँ भनेर त्यसपछि मैले चाहिँ नि यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ। मैले चाहिँ नि त्यतिखेर चाहिँ त्यो समयमा न यहाँ पुस्तक किन्न पाइन्थ्यो योग सम्बन्धित, न कुनै गुरु कसैसँग परामर्श लिने पनि त्यो मौका पाइन्थ्यो। त्यतिखेर मेरो गुरु ब्रह्मलीन भइसक्नु भएको थियो। भने हरिद्वार, ऋषिकेश, गोरखपुरमा गएर अनि त्यही रोगले नै मलाई चाहिँ नि यो आश्रम खोल्ने प्रेरणा पनि दियो। त्यही रोगले मलाई चाहिँ नि योगमा डिप्लोमा, प्राकृतिक चिकित्सामा एनडी चाहिँ नि पढ्न प्रेरणा पनि दियो। त्यही रोगले नै मलाई चाहिँ नि यति धेरै पढेँ मैले, यति धेरै पढेँ मैले चाहिँ नि किताब त भारीको भारी बोकेर लिएर आउँथेँ मैले हरिद्वार ऋषिकेशबाट चाहिँ। पढ्दै गर्दै पढ्दै गर्दै एउटा भुजङ्ग आसन पढ्नलाई मैले चाहिँ कमसेकम 4-5वटा चाहिँ लेखकले वर्णन गरेकोलाई चाहिँ मैले हेर्थेँ। मैले चाहिँ बिहान 3 बजीदेखि 6 बजीसम्म अनि साँझ 6 बजीदेखि करिब करिब 8देखि 9 बजीसम्म म यति तल्लीन भएँ त्यो योगमा, यति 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 मैले चाहिँ मेहनत, प्रयत्न र प्रयास गर्दै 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 गएपछि अब अहिले मेरो चाहिँ नि शरीर हेर्ने हो भने मैले यो कुरा भनिरहँदाखेरिमा कसैले विश्वास गर्नु सक्दैन कि कुनै समय मलाई दमको रोगले म यति पीडित थिएँ, यति पीडित कि यति पीडित कि चाहिँ नि यदि त्यो स्थिति नै रहेको भएदेखि बाँच्न गाह्रो थियो। तर आज छैन नि, त्यो दमको द पनि छैन अहिले मसँग चाहिँ। यदि त्यो रोग नलागेको भएदेखि चाहिँ नि म आज चाहिँ नि यसरी यो उच्च कोटिको योगको सर्वश्रेष्ठ ऋषि पातञ्जलीको पातञ्जली योग दर्शनको मैले चाहिँ अहिले यहाँ व्याख्या गरिरहेको छु। मैले चाहिँ यो मलाई सिकाउने, मलाई पढाउने, मलाई यो अवस्थाको विकसित गराउने त्यो श्रेय र त्यो then र त्यो गुरु भनेको त्यो मेरो रोग हो। त्यो चाहिँ त्यो रोग चाहिँ नि यदि नलागेको भएदेखि म 17, 18, 19 वर्षको उमेरमा चाहिँ गुरुले केही ध्यानहरू सिकाइदिनु भएको थियो।
केही अभ्यासहरू बुझेको थिएँ, जानेको थिएँ। सायद कुनै आश्रममा, सायद कुनै चाहिँ गुफामा कहीँ गएर ध्यान बसेर आफ्नो जीवन त्यसैमा समर्पित गर्थेँ होला मैले चाहिँ। तर त्यो रोगले गर्दाखेरिमा म त्यसरी मेरो लागि मात्रै मैले गर्नुपर्छ गर्ने भन्ने चाहिँ नि नभएर अब अहिले चाहिँ नि मैले जो जाने, मैले जो सिकेँ, मैले जो बुझेँ त्यो मैले सबैलाई चाहिँ बुझाउनु पर्छ, बाँड्नुपर्छ। जसरी गुरुले चाहिँ नि मलाई दिनुभयो, मैले पाएँ भने मैले पनि सबैलाई दिनु पर्यो नि त। मेरो गुरु चाहिँ नि घर घरमा, दैलो दैलोमा, गाउँ गाउँमा पुगेर चाहिँ नि आफूले पढेको, जानेको, बुझेको चाहिँ नि सुनाउँदै हिँड्नुहुन्थ्यो। भने कुनै पनि समस्या र परिस्थितिलाई चाहिँ नि जस्तो युगले चाहिँ नि परिस्थितिले, समयले जो अगाडि चाहिँ नि हामीलाई लिएर आएर पस्किएको हुन्छ, हामी चाहिँ खालि सुख मात्रै खोजिरहेको हुन्छौँ, तर त्यो सुख चाहिँ नि त्यो दुःखभित्रमा हुन्छ। त्यो दुःखभित्र, त्यो दर्द पीडाभित्र, त्यो रोगभित्र, त्यो समस्याको त्यो चाङको चाङभित्र, त्यो भित्र सुख लुकेर बसेको हुन्छ। सफलताहरू चाहिँ नि त्यो भित्र पाइन्छ। यो कुरा हामी बुझ्दैनौँ र बुझेकै हुँदैनौँ। हामी विरोध गर्छौँ। हामी चाहिँ नि यो दुःख आउँदै नआओस्, यो रोग लाग्दै नलागोस्। अहिले पनि मलाई चाहिँ यस्तो लाग्छ, अहिले झन् अहिलेको समयमा यति चाहिँ सबै चाहिँ यो माटो, घाम, पानी, हावा लगायत सम्पूर्ण चाहिँ हामीले खानेकुराहरू चाहिँ नि जहरै जहर छ अहिले चाहिँ, त्यस्तो बनिसकेको छ अहिले चाहिँ। अब यस्तो अवस्थामा चाहिँ रोग नलाग्ने भन्ने नै हुँदैन। तर मलाई यस्तो लाग्छ, कुनै एउटा नयाँ रोग लाग्यो भनेदेखि चाहिँ अब यसले मलाई चाहिँ सिकाउँछ, धेरै कुरा सिकाउँछ र सिकेको पनि हुन्छु म चाहिँ। एउटा नयाँ रोग लाग्ने बित्तिकै त्यसले केही न केही सिकाएकै हुन्छ त्यसले चाहिँ। त यसरी चाहिँ नि हामीहरूले हाम्रो यो जीवन र यो जगतलाई चाहिँ नि यसरी बुझ्न सक्यो भनेदेखि चाहिँ जो जे चाहिँ नि अहिले वर्तमानमा चाहिँ नि बिहान उठेदेखिबाट बेलुकी नसुतेसम्मको अवधि र अवस्थालाई चाहिँ जे जे आउँछ बस साक्षी बनेर चाहिँ कर्कलको पातको पानी जस्तो भएर दुःख आउँछ, सुख आउँछ, राम्रो आउँछ, नराम्रो आउँछ, जे आउँछ जो आउँछ त्यसलाई चाहिँ नि हाँसी हाँसी, किनकि दुःख नै त्यो सुखको जननी हो। त्यो रोग नै चाहिँ निरोगीको चाहिँ त्यो कारक र कारण हो। त्यो चाहिँ त्यो रोगलाई चाहिँ घन्टी भन्ने गरेको हुन्छ प्राकृतिक चिकित्सामा। जस्तो यो अहिले मलाई खोकी लाग्यो, त्यो घन्टी बजेको, यहाँ केही अब सुधार्नु पर्छ है, यहाँ केही हुँदैछ है भनेर उसले सूचना दिएको। अब त्यो सूचनालाई मैले बुझ्छु या बुझ्दिनँ फरक यति मात्रै हो। यदि बुझेँ भनेदेखि चाहिँ अब मैले त्यो चाहिँ समस्यालाई त्यो एउटा शिक्षाको रूपमा चाहिँ मैले विकास गर्न सक्छु मैले चाहिँ। र यसरी चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो परिवारमा, आफ्नो चाहिँ समाजमा, आफ्नो देशमा, विश्वमा युगले के के गर्दैछ, के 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 गराउँदैछ, त्यो कुरालाई चाहिँ यदि मैले साक्षी बनेर, तटस्थ भएर यसलाई मैले सकारात्मक रूपमा चाहिँ लिएर हाँसी हाँसी खुसी खुसी बडा रमाइलो तरिकाले, किनकि जब हामी दुखी हुन्छौँ, जब हामी रिसाउँछौँ, जब झर्किन्छौँ, हामी चाहिँ ईर्ष्या गर्छौँ, त्यस्तो बेलामा हामीहरूको चाहिँ त्यो बेहोसी अवस्थामा हामीले चाहिँ जीवन जिइरहेको हुन्छौँ हामी चाहिँ। त्यो एउटा रिसाएको मान्छेलाई हेरौँ न, पागल हुन्छ, पागल हुन्छ, होस नै हुँदैन उसमा चाहिँ। भने जब म खुसी हुन्छु, प्रसन्न हुन्छु, जस्तै दुःखमा पनि, जस्तै जटिल र कठिन अवस्थामा पनि म हाँस्न सके, म खुसी हुन सके, कुनै दुःखले चाहिँ मेरो भित्र चाहिँ छुन सकेन, म जस्तै दुःखमा पनि हाँसिरहन सके, खुसी बन्न सके, रमाइलो गर्न सके भनेदेखि त्यो हाँसो, त्यो खुसी, त्यो रमाइलोले चाहिँ मलाई बेहोसी हुनै दिँदैन। होसमा, एकदम होसमा, होसमा जबसम्म चाहिँ होसमा चाहिँ हुन्छ, त्यो अवस्थामा त कुनै पनि बिग्रिने भन्ने नै हुँदैन, कुनै पनि नराम्रो भन्ने नै हुँदैन। किनकि होस छ भनेदेखि चाहिँ कुनै पनि परिस्थितिलाई हामीले त्यसलाई चाहिँ नि सकारात्मकमा रूपान्तरण गर्न सक्छौँ। हामी चाहिँ त्यो दुःखलाई हामीले चाहिँ ऊर्जा बनाउन सक्छौँ। त्यो रोगलाई, त्यो दुःखलाई आफ्नो भविष्य उज्जवल बनाउने चाहिँ नि त्यसलाई चाहिँ नि हामीले ब्याट्री, जसरी हामीलाई चाहिँ मोबाइलको लागि चाहिँ ब्याट्री चार्ज गर्नुपर्छ, त्यो दुःखले, त्यो रोगले चाहिँ हामीलाई त्यो ब्याट्री चार्ज गरिदिन्छ। त्यसले चाहिँ यदि साक्षी बन्न सक्यो भनेदेखि चाहिँ नि, साक्षी बनेर चाहिँ नि जीवन जिउन सक्यो भनेदेखि चाहिँ संसारमा जो छ जे छ यो नराम्रो खराब भन्ने नै छैन यहाँ चाहिँ, छँदै छैन यहाँ चाहिँ। आफ्नो सोच हो, आफ्नो अठोट हो यो चाहिँ। जसले चाहिँ नि नकारात्मक सोच बनाएको छ त उसलाई त अब चाहिँ नि मैले उसलाई उपदेश दिएँ भने, अर्ती दिएँ भने त्यो विष बन्छ। मूर्खलाई अर्ती गाली तुल्य सुनाउँछ, बुझाउँछ भनेर हाम्रा शिरोमणि लेखनाथ यसरी चाहिँ भजन गाउनुहुन्छ उहाँ चाहिँ। मूर्खलाई अर्ती गाली तुल्य बिजाउँछ। म बेहोसमा छु, म रिसाएको छु, म एकदमसँग चाहिँ नि झर्को मानिरहेको छु, दिक्क मानिरहेको छु भने त्यो समयमा कसैले मलाई आएर अर्तिर उपदेश दियो भने त्यो मेरो लागि जहर बन्छ। त्यो चाहिँ त्यो सुन्नै सक्दैन, किनकि होस छैन नि त त्यतिखेर चाहिँ, होसै छैन नि त। त्यो यो चाहिँ नि म यदि खुसी छु, जस्तै चाहिँ नि दुःखमा पनि म हाँस्न सक्छु, जस्तै रोगले चाहिँ नि पीडित अवस्थामा पनि म खुसी हुन सकेको छु भने अब त्यो अवस्थामा चाहिँ नि समाधान के हो, उसले सजिलोसँग चाहिँ नि त्यो सहीमा 100% समाधान, सफल समाधान गर्नु सक्छ, त्यस्तो देखिन्छ यहाँ चाहिँ। जब सोच हुन्छ, गधे पर दिल है तो परी क्या चीज है भन्ने एउटा हिन्दी एउटा ऊ छ उखान चाहिँ। त्यो मेरो सोच त्यसले नै, त्यसो भएर मन नै मृत्यु र मोक्षको कारण हो भन्ने यो सूत्रलाई हामीले एकदम खोल्तीमा बोकेर हिँड्नुपर्छ। हामीले चाहिँ मन नै मृत्यु र मोक्षको कारण हो भने यो सूत्रलाई चाहिँ हामीले चाहिँ नि जतिखेर पनि साथमा बोकेर हिँड्नुपर्छ हामीले चाहिँ। किन मेरो सोच हो, मेरो चाहिँ नि मन हो। यदि मैले मेरो मनलाई चाहिँ नि एकदम बिगार्दै बिगार्दै नकारात्मक बनाउँदै लगेको छु भनेदेखि चाहिँ नि त्यसले त मलाई मृत्युको मुखमा पुऱ्याउँछ पुऱ्याउँछ त्यसले चाहिँ। त्यसले त मलाई चाहिँ रोगमाथि रोग, रोगमाथि रोग, दुःखमाथि दुःख, असफलतामाथि असफलता गराउँछ गराउँछ त्यसले चाहिँ। यदि मेरो मन चाहिँ सकारात्मक छ भने त्यो सकारात्मक चाहिँ त्यो चाहिँ नि मनले त्यसले त यस्तो दिन्छ, यस्तो दिन्छ, त्यसले त यस्तो मिल्छ, यस्तो मिल्छ, हामी कल्पनै गर्न सक्दैनौँ। हामी चाहिँ नि एउटा विद्यार्थी चाहिँ परीक्षामा बसेको बेलामा यदि त्यो विद्यार्थी चाहिँ नि डरायो, आत्तियो, रिसायो, झर्को मान्यो भनेदेखि चाहिँ उसले पढेको क्वेसनहरू आएको छ भने नि उसले त्यसको समाधानै गर्न सक्दैन। यदि चाहिँ नि त्यो विद्यार्थी चाहिँ नि ऊ डराएन, आत्तिएन, उसमा धैर्यता छ, उसमा सहिष्णुता छ, उसले चाहिँ खुसीको साथमा चाहिँ म जस्तै दुःखलाई पनि यसलाई समाधान गरेर छाड्छु भनेर उसले आँटेको छ भने त्यो विद्यार्थी त एक नम्बर उच्च कोटिको चाहिँ उसले चाहिँ नि विद्यार्थी बनेर त्यो समस्याको समाधान गर्छ उसले चाहिँ। जुन विद्यार्थीले चाहिँ घोकेर पढेर नक्कल गरेर चाहिँ लेखेको विद्यार्थी र दिमाग लगाएर मौलिक रूपबाट चाहिँ दिएको चाहिँ जुन उत्तर हो त्यो त कति गुणा कति गुणा फरक हुन्छ त्यो चाहिँ। भने त्यो विद्यार्थी जस्तै हामी सबै विद्यार्थी हौँ। हामी चाहिँ यो प्रकृति र यो परमात्माले, यो जीवन र जगतले चाहिँ हामीलाई परीक्षा लिइरहेको हुन्छ, लिइरहेको हुन्छ। यदि म साक्षी बन्न सके, आउन त आऊ ल, के आउँछ ल आऊ, हेरौँ न त भनेर छाती फुकाएर मैले चाहिँ नि त्यो दुःखलाई, त्यो समस्यालाई, परिस्थितिलाई, रोगलाई चाहिँ मैले आमन्त्रण गर्न सकेँ, आऊ तिमी त मेरो मित्र हौ, आऊ तिमी मित्र बनेर आऊ न, तिमी चाहिँ नि म छाती खोलेर तिमीलाई चाहिँ आत्मसात गर्छु म चाहिँ भनेर यदि चाहिँ नि आफू तयारी छ भनेदेखि चाहिँ नि अब त्यो त चाहिँ नि सबै मेरो लागि त ठुलो वरदान बन्छ त्यो चाहिँ। यसरी ठुला ठुला चाहिँ विद्वानहरू, योगीहरू चाहिँ नि हे प्रभु मलाई दुःख देऊ भन्छन् उनीहरू चाहिँ, कति दिन्छु अझै दुःख देऊ मलाई चाहिँ नि। त्यो यो चाहिँ नि हामीहरूले यो साक्षी ध्यान चाहिँ नि यो विज्ञान भैरव तन्त्रमा देवाधिदेव महादेवले चाहिँ नि 112वटा चाहिँ नि त्यो ध्यानको सूत्रहरू चाहिँ नि वर्णन गर्नुभएको छ। त्यसमा त्यो 112वटा सूत्र मध्येमा यो साक्षी ध्यान चाहिँ नि एकदम सर्वश्रेष्ठ, निकै चाहिँ नि उच्च कोटिको ध्यानको रूपमा मानिन्छ। यो चाहिँ कुनै पनि उच्च कोटिको योगीहरू, महात्माहरू, सन्तहरू, सिद्ध पुरुषहरू चाहिँ प्रत्यक्ष अप्रत्यक्ष यो साक्षी ध्यानलाई जोडेकै हुन्छ। अनि मात्र चाहिँ उनीहरू ठुला सन्त बन्छन्। यस्तो शान्त, यस्तो सन्त। जब मैले पहिलोपटक मेरो चाहिँ नि श्रद्धेय गुरु परमानन्द सरस्वतीलाई चाहिँ मैले चाहिँ देखेँ, दर्शन पाएँ, तीन छक परेँ म, तीन छक परेँ म चाहिँ। केही छैन, केही छैन। अब हामी त अहिले यहाँ चाहिँ नि भरे खानालाई मात्रै होइन, भोलि खानालाई मात्रै होइन, अर्को महिना र अर्को वर्षलाई पनि मलाई चाहिने कुराहरू त थुपारेर राखेको हुन्छु म चाहिँ यहाँ चाहिँ। यति यति कि चाहिँ नि मेरो सबैभन्दा मेरो चाहिँ नि दुःखको कुरा भनेकै यही हो। मैले जुन अहिले चाहिँ नि यस्तो गलत गरेको छु जो कि अहिलेलाई मलाई समाधान भयो नि त, त्यो भोलिको दिनलाई, अर्को महिनालाई, अर्को वर्षलाई किन टाउको दुखाइरहेको यो चाहिँ, किन टाउको दुखाएको यो चाहिँ? सबभन्दा ठुलो दुःख नै त्यही दुःख हो भने जब मैले त्यो गुरुलाई देखेँ, मैले चाहिँ भर्खर त्यतिखेर चाहिँ म 16-17 वर्षको उमेरको थिएँ म चाहिँ। म त्यतिखेर चाहिँ म करोडपति बन्छु भनेर चाहिँ त्यो सपना देखिरहेको थिएँ मैले चाहिँ, त्यो योजनामा थिएँ म चाहिँ। कति कति थुपारेँ मैले, 100वटा त फर्मुला चाहिँ मैले पैसा कमाउने फर्मुलाहरू चाहिँ मैले सङ्कलन गरेको थिएँ मैले चाहिँ। तर त्यो गुरु, त्यो सन्त, त्यो महात्मा केही छैन, न उसको घर छ, कसैले चाहिँ त्यो खाना दियो पनि थापेर खाने थाल पनि छैन, पानी पऱ्यो भनेदेखि त्यो ओत लाग्ने चाहिँ कुनै त्यो ओत नै छैन, जाडो महिना आयो भनेदेखि चाहिँ जसरी हामीले जाडो महिनाको लागि चाहिँ सिरक र चाहिँ ब्ल्याङ्केटहरू चाहिँ थुपारेको हुन्छौँ हामी चाहिँ, त्यो सन्तसँग त्यो केही छैन। त्यो चाहिँ रित्तो छ, केही छैन, बस शरीरमा एउटा वस्त्र चाहिँ गेरु वस्त्र छ, अनि विभूति भस्म चाहिँ, अनि रुद्राक्षको माला, अनि चेहरामा मुस्कान, अनि त्यसपछि चेहरामा खुसी, त्यो चमक, केही छैन, केही छैन। अहिले एकछिनपछि चाहिँ नि खान पाउँछ कि पाउँदैन ठेगान छैन, भरे सुत्ने ठाउँ पाइन्छ कि पाइँदैन त्यो पनि ठेगान छैन, पानी पऱ्यो भने कहाँ ओत लाग्ने त्यो पनि ठेगान छैन, जाडो आयो भने न जाकेट छ न स्वेटर छ, न मोजा छ, न पन्जा छ, न टोपी छ, न सिरक र ब्ल्याङ्केट नै छ। केही तयारी नै छैन, केही सङ्ग्रह नै छैन। तर ढुक्क के, ढुक्क के, चिन्तै छैन, चिन्तै छैन। कति कति चाहिँ विश्वास त चाहिँ, कति चाहिँ त्यो म तीन छक परे, चकित परे म चाहिँ नि। जब पहिलोपटक चाहिँ मैले एउटा ठुलो महात्मा, ठुलो सन्त, ठुलो योगीको दर्शन जब मैले पाएँ, केही छँदै छैन त उनीहरूसँग चाहिँ नि। तर उनीहरू यति खुसी, यति खुसी, उनीहरूको आँखामा, उनीहरूको चेहरामा, उनीहरूको बोलीमा, उनीहरूको हिँडाइमा, उनीहरूको चाहिँ हरेक क्रियाकलापहरूमा चाहिँ शान्ति, खुसी, सुख, प्रसन्न, आनन्द, मस्त र मस्ती देखिन्थ्यो त्यहाँ चाहिँ। जबकि हामी भोगी मान्छे के के थुपारेको, के के थुपारेको, किनकि भोलि चाहिन्छ, भोलि चाहिन्छ, भोलिको लागि चाहिन्छ, अर्को महिनालाई चाहिन्छ, अर्को वर्षको लागि चाहिन्छ, भन्दै थुपार्दै, भन्दै थुपार्दै उहाँ जाडो महिना आउनु 6 महिना बाँकी हुन्छ। अहिलेदेखि चाहिँ नि हामी सिरक र चाहिँ डसना र चाहिँ जाकेट र चाहिँ तातो तातो लुगा के छ भनेर सङ्ग्रह गर्छौँ हामी चाहिँ नि। 6 महिना बाँकी छ उहाँ चाहिँ नि जाडो महिना आउनुलाई चाहिँ आजैदेखि त्यसको चिन्ता छ अब चाहिँ नि। त यो चाहिँ नि हामीहरूले यदि साक्षी बनेर चाहिँ नि हामीले कुनै पनि दुःख र परिस्थितिलाई चाहिँ नि, रोग र समस्यालाई चाहिँ नि नडराइकन निडर भएर साक्षी बनेर चाहिँ नि आऊ हे दुःख तिमी आऊ, हे रोग आऊ, तिमी आऊ, म हेर्छु नि त, आऊ न त आऊ, तिमीसँग मित्र बनेर हेर्छु नि त म पनि त के हुँदो रहेछ त। खुसीको साथमा चाहिँ नि हाँसी हाँसी चाहिँ नि त्यो रोगलाई, त्यो दुःखलाई चाहिँ अङ्गीकार गर्नु सक्यो, साक्षी बनेर हेर्नु सक्यो भने त्यो दुःख, त्यो रोग नै हामीहरूको लागि चाहिँ नि त्यो वरदान बन्न पुग्छ। त्यसकारण चाहिँ हामी यो साक्षी ध्यानको लागि चाहिँ नि यसको लागि चाहिँ नि अलिकति तयारी गरौँ, हामी चाहिँ नि व्यवस्थापन गरौँ। हामी चाहिँ जसरी हामी चाहिँ नि भरे खान र भोलि खानको लागि, भोलि आउने जाडोको लागि त्यसको चाहिँ ठुलो व्यवस्थापन गर्छौँ हामी, त्यस्तै साक्षी ध्यानको लागि पनि केही व्यवस्थापन गर्नु जरुरी हुन्छ। साक्षी ध्यानको लागि चाहिँ म निडर बन्नुपर्छ। साक्षी ध्यानको लागि चाहिँ म एकदमै पराक्रमी बन्नुपर्छ। साक्षी ध्यानको लागि चाहिँ म चाहिँ एकदम एकदम एकदमसँग चाहिँ जोस र जाँगर निकाल्नुपर्छ। साक्षी ध्यानको लागि चाहिँ म जतिखेर पनि पहाड जस्तो दुःख आओस् त्यसको लागि म तयारी भएर छाती थापेर बस्नुपर्छ। म चाहिँ त्यो केही तयारी गरौँ हामी साक्षी ध्यानको लागि चाहिँ एकदम निडर भएर, साहसी बनेर, पुरुषार्थी बनेर यदि त्यो हुन सक्यो भनेदेखि त्यसपछि चाहिँ हामी राम्रोसँग त्यो साक्षी ध्यान कर्कलको पातको पानी जस्तै भएर हामी जीवन जिउन सक्छौँ हामी। हवस् त, अहिले बिदा हो। ओम ओम।